प्रतिनिधि अर्थात् अध्यक्षज्यू यस स्टेजमा आइदिन आग्रह गर्दछौँ। राजकुमार राईज्यू, सरी राजकुमार लिम्बूज्यू स्टेजमा आइदिनु होला अतिथिको आसन ग्रहण गरिदिनुको लागि। हाम्रो युनिफिकेसन अफ जेनजी टिमका हाम्रा प्रतिनिधिज्यू अर्थात् लिडरज्यू, यहाँलाई हामी अतिथिको रूपमा स्वागत गर्दछौँ। र हाम्रो जेनजी टोलीलाई जोरदार तालीले स्वागत गरौँ। जेनजी टोलीज्यूहरूलाई सदैव हाम्रो साथै हामी सँगसँगै रहने हाम्रो सम्पूर्ण जेनजी युवा भाइ बहिनीहरू, जेनजी युवा नानीहरूलाई जोरदार तालीले स्वागत गरिरहौँ अथवा तालीले उहाँहरूलाई धन्यवाद ज्ञापन गरिरहौँ। युनिफिकेसन अफ जेनजी टिम धरान, हाम्रै नानीहरू, हाम्रै भाइ बहिनीहरू, हाम्रै छत्रछायामा, हाम्रै मायामा सदैव पवित्र मनले विचारले अगाडि बढिरहेका यी भोलिका भविष्यका कर्णधार, भविष्य उज्जवल चम्किला बनाउने हाम्रा चम्किला ताराहरू, यहाँहरूलाई हाम्रो यस स्टेजमा हामी धेरै धेरै स्वागत गर्दछौँ। हाम्रा अतिथि नानीहरू सबैजनालाई।
साथै मञ्चमा बस्नुहुने सम्पूर्ण हाम्रो श्रम गर्ने श्रमदाताहरू, विभिन्न तहका श्रमदाताहरू, हाम्रो श्रम संस्कृति पार्टीमा चाहिँ नेता हुँदैन, यहाँ नेता भन्ने शब्दै हुँदैन, कार्यकर्ता भन्ने शब्द पनि हुँदैन, नेता पनि हुँदैन, यहाँ सिर्फ श्रमदाता, म पनि श्रमदातै हो होइन। हामी एउटै लेभलमा एउटै ग्राउन्डमा बस्छौँ, एउटै खालको लुगा लगाउँछौँ, एउटै खालको खाना खान्छौँ, एउटै खालको काम गर्छौँ, त्यो खालको हो हाम्रो चाहिँ। त्यसो भएको कारणले गर्दाखेरि सबै श्रमदाताहरू विभिन्न तह सबैजनालाई नमस्कार भन्न चाहन्छु। आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार सबैजनालाई नमस्कार छ। मैले धेरै कुरा राख्न चाहन्न। हामी यहाँनिर जेनजी स्मारक बनाउँदैछौँ है। यहाँनिर त्यो रगतमा लतपतिएको जुत्ता व्यक्ति त जीवितै हुनुहुन्छ अरे भन्ने सुने, त्यो जुत्ता हुने मान्छे चाहिँ घाइते हुनुहुन्थ्यो अरे भन्ने सुने, तर पनि त्यो जुत्ताले यस्तो तपाईँको चाहिँ नि मर्माहत बनायो हामी सबैलाई कि त्यो एउटा विद्यार्थीको जुत्ता थियो। त्यो जुत्ता होइन मान्छे कता गयो कता उड्यो धुवामा, तपाईँको चाहिँ नि रगतको हालमा त्यो व्यक्ति कहाँ पुग्यो, तर उसको जुत्ता चाहिँ त्यहाँनिर होइन सडकमा लडिराखेको पत्रकारले खिचेर त्यो जुत्ता जुन भाइरल भयो, त्यो जुत्ताको स्मारक हामी त्यहाँ बनाउँछौँ। र त्यसले चाहिँ 2082 साल भदौ महिनाको 23 र 24 गते यो देशमा भएको घटनालाई चाहिँ एउटा लेसनको रूपमा, एउटा पाठको रूपमा हामीलाई सधैँभरि त्यसले स्मरण गराइराखोस्, ताकि आगामी दिनहरूमा राज्यमा होइन देशमा सरकारले कुनै पनि त्यस्तो खालको मिस्टेक नगरोस्। भोलि त्यो सरकारमा हामी नै पनि पुग्न सकौँला अथवा कोही अरू नै पनि हुन सक्ला, तर आगामी दिनमा बोल्न पाउने अधिकार, जान्न पाउने अधिकार, रमाउन पाउने अधिकार, हाँस्न पाउने अधिकार, टिकटक बनाउन पाउने अधिकार, फेसबुकमा स्टेटस लेख्न पाउने अधिकार कुनै पनि सरकारले तानाशाह बनेर, निरङ्कुश बनेर त्यो अधिकार, जनताको अधिकार चाहिँ हनन नगरोस् र जनताले न्यायोचित आवाज उठाउँदाखेरि ताकी ताकी टाउकोमा गोली नहानोस् भन्ने खालको एउटा ठुलो पाठको रूपमा इतिहासले सधैँभरि सम्झिरहोस् भनेर हामीले यहाँनिर एउटा जेनजी पार्क बनाउँदैछौँ, जेनजी स्मारक बनाउँदैछौँ। सबैजनाले यो स्थान एउटा विशेष स्थानमा होइन विशेष खालको कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। अब यो पार्टी भन्छौँ हामी, पार्टी पार्टी होइन के पार्टी थुप्रै छ, एमाले, कङ्ग्रेस, माओवादी, राप्रपा, रासपा, हे ते हे ते हे ते गर्दै हाम्रो त रोल नम्बर 204 पर्छ। कति हाँस्छ, 203वटा पार्टी हामीभन्दा अगाडि रहेछ, हाम्रो रोल नम्बर 204। पार्टी भनेको के हो भन्दाखेरि कुनै एउटा विशिष्ट सिद्धान्त, कुनै एउटा सिद्धान्त बोकेको देश र जनताको रक्षा, देशलाई बचाउँछु जनतालाई पनि बचाउँछु भन्ने सच्चा मान्छेहरूको सङ्गठनलाई पार्टी भन्छ है। मार्क्सवाद मार्क्सवाद भनेर हिँड्छ। मार्क्सवाद भनेको के हो भन्ने कुरा समाजमा बतायो? बतायो? तपाईँहरूले भन्यो कुनै दिन? भन्यो? लेनिनवाद भन्छ, लेनिनवाद भनेको के हो भन्ने भन्यो तपाईँहरूलाई कुनै दिन? भनेन। खोइ त त्यो त भनेन नि त। किन भनेन भन्दा उनीहरूलाई नै थाहा छैन मार्क्सवाद भनेको क्या हो क्या। अलि हाँस्नु न यहाँनिर, हाँस्नु है। लेनिनवाद भनेको के हो थाहा छैन गाँठे।
माओवाद भनिन्छ, माओवाद भनेको थाहा छैन फेरि, कुरा बुझ्नुभयो नि। त्यसले गर्दाखेरि सिद्धान्तको बारेमा थाहा नभएर नबनेको पनि हो एउटा कुरा। अर्को कुरा थाहा भए पनि त्यो सिद्धान्त अनुसार त बाँच्नु पर्यो नि फेरि, होइन? ल यस्तो काम गर, म भन्छु अरे ल श्रम गर्ने, हाम्रो सिद्धान्त ल श्रम गर्ने, एकछिनको लागि श्रम गर्ने भन्छु अरे म चाहिँ कहिले पनि श्रमदानमा जाँदिनँ अरे, कति हाँस्नु होइन? भनेपछि त्यो सिद्धान्त अनुसार म बाँचेको भएँ त हाम्रो सिद्धान्तले ढुङ्गा बोक्नुपर्छ है भन्छ अरे एकछिनको लागि, त्यो बुझ्नु। अनि म आफै चाहिँ कहिले पनि ढुङ्गा बोक्दिनँ अरे क्या, जाउ गएर बोकिदियो, यस्तो गर उस्तो गर भन्छ अरे, यत्रो पेट फुलाएर गएर डुलिन्छ अरे, है? हुन्छ त्यो? हुन्छ हो। त्यसले गर्दाखेरि 1, 203वटा पार्टी आफ्नो सिद्धान्तमा छैन। समाजवाद समाजवाद भन्यो भने के हो समाजवाद? समाजवादमा त धेरै लामो जान्छ अर्थ परिभाषा त, होइन? समाज चाहिँ बाल मतलब गर्ने, आफ्नो घर मात्रै 10 तले 15 तले बनाउने, त्यो हो समाजवाद? त्यो त होइन। समाजवाद भन्ने उद्योग जति सबै बेची पठाउने, एउटै नखोल्ने, त्यो हो समाजवाद होइन। त्यसले गर्दाखेरि सबै कुराहरू जति पनि पार्टीहरू छन् यिनीहरू सिद्धान्त अनुसार चलेको हुँदैन, छैन। तर हाम्रो श्रम संस्कृति चाहिँ हामीले के गरिरहेछौँ त भन्दाखेरि श्रम संस्कृतिले चाहिँ श्रम गर्नुपर्छ, श्रमलाई पूजाको रूपमा, सम्मानको रूपमा, बाँच्ने आधारको रूपमा हामीले लिनुपर्छ भनेर त्यो खालको विचार। यो पार्टीमा श्रमदाता मात्रै हुन्छ, नेता बन्न पाइँदैन। यहाँ म नेतै होइन, म त श्रमदाता हो। यहाँ यो टी सर्ट त्यही लाएर आएको छु हो। आजको दिनसम्म मैले गरेको भनेको श्रम, श्रम। अब श्रम किन गर्नुपर्ने फेरि, नगर्दा हुँदैन भन्दा काम नगरिकन हुँदैन क्या। जस्तै यो मैले लगाइराखेको टोपी छ नि, यो कसै न कसैले सिलायो होइन, कि सिलाइन पो, यो रुखमा फलिराखेको टिपेर लिएको हो मैले। यो कसै न कसैले सिलायो है। सिलाउनु भनेको श्रम गरेको, उसले पसिना बगाएको एक खालको सिप उसले खर्च गरेको, समय खर्च गरेको, यो श्रम। अब उसले सिलाएर टोपी बन्यो, त्यो ढाका एउटाले बुन्यो नि फेरि, होइन? हो कि कच्चा पदार्थ धागो सागो लिएर बुन्यो तानमा है, त्यहाँ पनि श्रम भेटाइयो। भने फेरि कसैले चाहिँ धागो बनायो क्या, होइन? रुवाबाट बनायो, मलाई लाग्छ जहाँसम्म लाग्छ मैले कपासबाट यो धागो बनायो। कपास टिप्नेले श्रम गर्यो, कपासबाट धागो बनाउनेले श्रम गर्यो, त्यो धागोलाई लिएर तानमा ढाका बुन्नेले श्रम गर्यो, त्यस पछाडि तपाईँको त्यो ढाकालाई काटेर टोपी बुन्नेले श्रम गर्यो, होइन? श्रम नगरी केही बन्दो रहेछ? बन्दो रहेछ? बन्दैन, होइन? हामीले लगाइराखेको लुगा पनि त्यस्तै हो, होइन? हामीले खाने भात पनि त्यस्तै हो। किसानले श्रम गर्यो, होइन? बजारमा किन्यौँ, तर किसानले श्रम गरेर उत्पादन गरेको चामल लिएर खायौँ। अब यहाँ बुझौँ है, राम्रो राम्रो बुझौँ है। अब फेरि श्रमदान भनेको चाहिँ के हो? यता आउनु त नानी अलिकति यहाँ छेल्यो जस्तो लाग्यो हाम्रो दाजुले, यताबाट खिच्नु, यताबाट, यताबाट, यो यताबाट खिच्नु न, अनुहार परेको छैन क्या अगाडिबाट। राम्रो बुझौँ है, राम्रो बुझौँ है। अब श्रम भनेको चाहिँ त्यो रहेछ। श्रमदान भनेको चाहिँ के हो भन्दा श्रम भनेको चाहिँ हामीले आफू बाँच्नका लागि गर्ने काम हो। यो टोपी बुनेर मान्छेले बेच्यो क्या, उसले त्यही बेचेर भात खाइराखेको होला, केटाकेटी पढाइराखेको। तर श्रमदान भनेको चाहिँ देश बनाउनका लागि गर्ने काम, पेट पाल्नका लागि गर्ने काम चाहिँ श्रम, होइन? सफारी चलाउनुदेखि लिएर हरेक कुरा, यो चाहिँ ज्यामी, त्यो त्यहाँ पर्खाल लाउँदै गरेको, त्यो इँटा बनाउँदै सबै श्रम भयो, पेट पाल्नका लागि गर्ने चाहिँ। तर देश पाल्नका लागि, देश बनाउनका लागि गर्ने श्रमको दान चाहिँ श्रमदान हो। त्यो श्रमदानको महाअभियान हो यो। किन श्रमदान चाहिँ गर्नु परेको त भन्दाखेरि हामीसँग पैसा यति मात्रै छ क्या। अहिलेसम्म बिहानदेखि पैसा बाँड्दा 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 गरेर आएको, यति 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 सबैलाई बाँड्यो। त्यो पैसा बेसरी भएको भए श्रमदान नगर्दा पनि हुन्थ्यो। बजेट भन्छ क्या त्यसलाई चाहिँ। त्यो बजेट चाहिँ कहाँबाट आउँछ त बजेट फेरि भन्दाखेरि आकाशबाट यसो हेरेर बजेट आए त होइन, हेरिराख्नु त 6 महिना आउँदैन। त्यो बजेट चाहिँ तपाईँको ट्याक्सबाट आउने हो, तपाईँबाट आउने हो क्या। घर धुरी कर, यातायातको खै के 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 भन्ने शीर्षक व्यवसाय यावत कुराबाट चाहिँ तपाईँबाट सङ्कलन गरेको पैसा भेला बनाएर राखेको एउटा बाकसमा हुन्छ, बास्केटमा हुन्छ। त्यो बास्केटबाट यसरी अलिअलि दिएकोलाई चाहिँ बजेट भन्छ है। ल, मधेस केन्द्रबाट आउँछ भन्नु मिल्दैन, केन्द्रमा पनि छैन, विदेशबाट के अरे तपाईँको ऋण लिएर चलिराखेको छ। त्यसो भएको कारणले गर्दाखेरि भने हामीलाई बाटो पनि फेरि बनाउनु छ, जेन्जी स्मारक पनि बनाउनु छ, यतापट्टि छैन तपाईँको होइन, बाढीले भत्काउँछ, जाली पनि लगाउनु छ, कालो पत्रे पनि बनाउनु छ, बिग्रेको कालो पत्रे टाल्नु पनि पर्नेछ भने अब तपाईँ हामी आफैले काम नगरिकन देश बन्छ होला त? बन्छ? बन्दैन। त्यसले गर्दाखेरि यो देशलाई बनाउनका लागि आखिरी सबै कुरा पैसा भनेको त श्रम न हो। त्यो श्रमलाई दान गरौँ न देश बनाउनका लागि, कसैको घर बनाउनलाई भने होइन भनेर चाहिँ हामीले श्रमदानको अभियान चलाइरहेका छौँ। धेरै लामो म बोल्दिनँ होइन, धेरै धेरै छ मेरो त मनमा कुरा त कति छ कति छ। मलाई लाग्छ यो देशमा सबभन्दा धेरै मनमा कुरा भएको मान्छे म हो कि जस्तो लाग्छ। खचा खचा आउनु खोज्दैछ कुरा क्या गर्ने भने भोलि बिहान फर्लङ्गै हुन्छ, सकिएको। भरे आफै बोलिरहेको कुर्सी मात्रै भइरहेको। सबैजनालाई भन्न चाहन्छु, अब धेरै नबोल्नु, काम गर्ने टिम हामीले बनाउनु पर्छ, गफ गर्ने टिम होइन। गफ त धेरै सुन्यौँ हामीले, खालखालको गफ सुन्यौँ, विभिन्न पार्टीको गफ सुन्यौँ, तर अब चाहिँ काम गर्ने टिम बनाउनुपर्छ। त्यो काम गर्ने श्रमदाताको टिम बनाउनु पर्छ भनेर हामी आएको। तपाईँहरू बन्ने हो कि नबन्ने? कि ठुल्ठुलो कुरा गर्दै बस्ने? नत्र यो माइक राख्छु म हिँड्छु, बिजी पनि छु होइन, यहाँ बसिराख्ने। यदि काम गर्ने टिम पक्का बनाउने हो भने हामी श्रम संस्कृतिमा आबद्ध हुनु जरुरी छ। आज हामीले वडा सभा विस्तार गर्दैछौँ। तपाईँहरू सबैजनालाई म welcome गर्न चाहन्छु। तपाईँहरूलाई कतिलाई लागेको होला म त पार्टीको यस्तो उस्तो, छोडिदिनुहोस् त्यो पार्टी सार्टी। मैले देखेँ, सबै देखेँ, अध्ययन गरेँ। 15 वर्ष त एक्लै तपाईँको छैन सङ्घर्ष गरेको मान्छे हो म। बुझिनँ होला त मैले, बुझेँ होला नि त केही त। के सिकायो त पार्टीले हामीलाई भन्दाखेरि खालि झगडा गर्ने। यहाँ जेनजीहरू पनि उभिराख्नु भएको छ। जेनजीहरूलाई म भन्न चाहन्छु, हर्क साम्पाङले तपाईँलाई कहिले पनि कहिले पनि ढुङ्गा हान्न बोलाउँदैन है। झगडा गर्नु, त्यहाँ गएर त्यसको टाउको फुटा, त्यसको घर जलाइदिए भनेर म कहिले पनि भन्दिनँ। तर तपाईँहरूलाई पनि म काम गर्न चाहिँ आउनु है भन्छु है। 10वटा किताब किन पढ्नु, 3टा किताब पढौँ त भइगयो होइन र? बाँकीको हप्ताको 4 दिन चाहिँ हामीलाई होइन उत्पादनसँग जोडिनुपर्छ, हामी निर्माण कार्यसँग जोडिनुपर्छ, हामी आविष्कारसँग जोडिनुपर्छ, हामी खोज अनुसन्धानसँग जोडिनुपर्छ हामी, होइन र? यस्तो मोबाइलहरू पनि ठ्याक्कसँगले हेर्दाखेरि होइन, यसो हेर्दाखेरि त मेड इन धरान है, यतापट्टि स्ल्यास स्ल्यास नेपाल भनेर लेखेको यस्तो बोक्नु पाउँदाखेरि कत्रो छाती हुन्थ्यो, पानीको ट्याङ्की जत्रो त छाती भइराखेको अर्को साथी होइन, यस्तो हिँडेको हेर धरानमा बनाएको है। पत्याउनुहोस् नपत्याउनुहोस्, हर्क साम्पाङले भनेको कुरा पत्याउँदैन, सुरुमा कसैले पनि पत्याउँदैन। चुनाव जित्छु भन्थे, कसैले पत्याएन, जितेर देखायो। धरान छोड्छु भन्थ्यो है, फेरि यहाँ आधी आधी उधी मान्छेले त हर्क साम्पाङले ल्याउने भनेको 2500 भोट हो, त्योभन्दा धेरै ल्याउन म धरानै बस्दिनँ भन्दै फेरि बसिरहेको देख्छु है। अलि हाँसौँ न, अलि हाँसौँ है। माथि श्रम संस्कृति पार्क बनाएँ मैले, यस्तो पार्क बनाउँछु जहाँ बिरुवाहरू हुन्छ, यता त्यता मान्छे यति धेरै आउँछ भन्दै होइन, बगर मात्रै थियो। त्यहाँ त्यस्तो पार्क बनेछ भने म धरान बस्दिनँ फेरि भन्यो है, बसिरहेको देख्छु फेरि खबर छ। फेरि पोखराको पानी एउटा मात्रै होइन, दुई दुईवटा ल्याए फेरि त्यो धरानै बसिरहेछ। धेरै छन् यहाँ सुन्नु है। है अब श्रम संस्कृति पार्टी दर्तै हुँदैन भन्दै थियो, फेरि दर्ता भएछ भने त म धरान बस्दिनँ भन्दै थियो, फेरि दर्ता भए फेरि धरानै बसिरहेछ। अब के भन्दैछ भने श्रम संस्कृति पार्टीले चुनाव जित्दै जित्दैन भन्दैछ। हामी हेर्नुहोस्, चुनाव पनि तपाईँको यति धेरै जितेर देखाउँछौँ, त्यस पछाडि फेरि धरान नेपालमै बसिरहेको हुन्छ होला। असम्भव त्यो हो होइन, जो चाहिँ एउटा मूर्खलाई मात्रै असम्भव छ भन्ने कुरा लाग्छ क्या। तपाईँ प्रयास गरिरहनुहोस्, हरेस नखानुहोस्, हरेक कुरा सम्भव छ। र त्यो खालको शिक्षा पद्धति हामी लागू गर्छौँ भनेर त्यो पनि पत्ताको छैन, लागू गरेर देखाउँछ है। हरेक विद्यार्थीहरू, यस्ता नानीहरू होइन स्वावलम्बी बन्न सक्नुपर्छ। हाम्रो एजुकेसन भनेको चाहिँ हाम्रो जीवनसँग जोडिएको हुनुपर्छ क्या, त्यस्तो हामी बन्नु। जति भने पनि त्यति नै हो। तपाईँहरू श्रम संस्कृतिमा आबद्ध बन्न चाहनुहुन्छ भने को को बन्न चाहनुहुन्छ एकचोटि हात उठाइदिनुहोस् न है। सबैजना बन्न चाहनुहुन्छ भने म तपाईँहरूलाई यो माटोलाई वचन दिन लगाउँछु। दिनुहुन्छ माटोलाई वचन? मलाई पर्दैन, मलाई पर्दैन, म मरेर जाने मान्छे हो है। केही वर्षको लागि मात्र यो धरतीमा म आएको छु, केही वर्ष पछाडि म धरतीमा नहुन सक्छु, तर यो धरती सधैँभरि रहिरहन्छ।
हाम्रो शाखा सन्तान सधैँभरि यो धरतीमा रहनुपर्छ है। हाम्रा जेनजीहरू बिचरा अस्ति एउटा चाहिँ कसले जाउँ भने हो के भने हो, स्कुल ड्रेसमै गएको थियो है, दिदी एउटाले उठाइन्छ मौलाइराखेको देख्दाखेरि कस्तो क्या हृदय विदारक होइन। त्यो खालको दिनहरू नआओस् भन्नका लागि हामीले यो देशमा उत्पादन बढाउनुपर्छ। उत्पादन बढेन भने भ्रष्टाचारी हुन्छ क्या। मान्छेले किन ठग्छ भन्दाखेरि उत्पादनै हुँदैन नि त, होइन? अभाव छ, त्यसले गर्दाखेरि पनि तपाईँको चाहिँ विभिन्न बेइमानी भइराखेको कुरा छ। हामी उत्पादन बढाउनका लागि अगाडि बढ्नुपर्छ। म सबैजनालाई भन्न चाहन्छु, त्यो खालको फेरि गिदी सडकमा टिपिने दिन नआओस्। एउटा जुत्ता यहाँनिर छैन हामी स्मारक बनाउँदैछौँ, फेरि 10वटा जुत्ताको अर्को स्मारक बनाउनु नपरोस्, होइन? त्यो भन्न खातिर पनि हामीले चाहिँ शान्ति सुव्यवस्था यो देशमा हुनुपर्छ भने हामी तपाईँ मिलेर काम गर्नुपर्छ। यहाँ म एमालेको, म कङ्ग्रेसको, म यो त्यो भनेर नभन्नु, तपाईँहरू नभन्नु, त्यो केही होइन। जबसम्म यिनीहरू तपाईँको चाहिँ भ्रष्टाचार गरिरहन्छन् तबसम्म यिनीहरू केही पनि होइन। फेरि भ्रष्टाचार किन हुन्छ भन्ने कुरा पनि छ यहाँ। हामी आफै पनि भ्रष्ट छौँ नि त। मासु भात खुवायो भने मात्रै हामी भोट हाल्छौँ, हो कि भन्नु न? मलाई जागिर दियो भने मात्रै म भोट हाल्छु। मसँग पनि धेरै मान्छे रिसाइरहेका छन्, साथीहरू कोहीले सघाएको जागिर दिएन भनेर रिसाइरहेको छ। अर्को साम्पाङले यति राम्रो काम गर्यो, विश्व रेकर्ड राखिसक्यो, होइन? त्यता त छैन, त्यस्तो छ, छोडिदिउँ, केही लामो छ कहानी भन्दिनँ म। तपाईँ हामीले मासु भातमा भोट बेच्नु हुँदैन, व्यक्तिगत स्वार्थमा भोट बेच्नु हुँदैन। यसपालि चुनाव चिन्ह हाम्रो माटो छ, ऊ त्यहाँ माथि अञ्जुलीभित्रको माटो, त्यसमा भोट हाल्नु। हाल्ने कि नहाल्ने? जबरजस्ती चाहिँ छैन, तर मन परे हाल्नु, मन नपरे नहाल्नु, होइन? तर कुरा चाहिँ बुझेर हाल्नु है, नबुझिकन भोट हालेर देश बन्नेवाला छ। राम 5 देउरालीको माटो छोएर यो देश र माटोलाई वचन दिन्छु कि श्रमदानको महाअभियानमा लाग्दै, अलिक साह्रो भन्नु होला भानुचोकबाट सुनिने गरी, यो देशको स्वाधीनता, भौगोलिक अखण्डता, सांस्कृतिक विविधता सहितको राष्ट्रिय एकता र सार्वभौम सत्ता बचाइराख्न जस्तोसुकै कठिन परिस्थितिमा समेत सदैव प्रतिबद्ध, अलि साह्रो भन्नुहोस् है, मैले सुनिरहेको छुइनँ, सदैव प्रतिबद्ध, कटिबद्ध, सचेत र सक्रिय रहनेछु। आफ्नो जिम्मेवारीमा रहेको कर्तव्य पुरा गरी छाड्नेछु। एक सच्चा र स्वाभिमानी देशभक्त श्रमदाता बनेर श्रमदानको महाअभियानमा सदैव जोडिनेछु। प्रकृति, संस्कृति र प्रविधिको सन्तुलित मिश्रण र विकासले मात्रै, अलि साह्रो भन्नुहोला, मानव संसार र जगतको रक्षा र उन्नति गर्न सकिन्छ। अनिवार्य श्रम र श्रमदानको नीतिले मात्रै देशको अभाव र गरिबीको अन्त्य गरी उत्पादन र निर्माण गर्न सकिन्छ भन्ने दर्शन अर्थवादलाई आत्मसात गर्दै उच्च निष्ठा, नैतिकता र देशभक्तिका साथ उत्पादन र निर्माणको श्रमदान महाअभियानमा निस्वार्थ भावले लागि पर्नेछु, लागिरहनेछु। म हुँ श्रमदाता। अलि साह्रो, म हुँ श्रमदाता। अलि सुनिनँ मैले, म हुँ श्रमदाता। हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। धन्यवाद। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरू बस्न सक्नुहुन्छ। तपाईँहरूले आज यो देशलाई, यो देशको माटोलाई वचन दिनुभएको छ। त्यो वचन मलाई होइन, मैले भने म मरेर जाने मान्छे हुँ, तर यो देश मरेर जानु हुँदैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो देश मरेर जानु हुँदैन। जसरी हाम्रा युवाहरू हिजोको दिनमा तपाईँको चाहिँ गोली लागेर ढलेर मरेर गए, त्यसरी यो देश ढलेर मरेर जानु हुँदैन।
यो पृथ्वी रहन्जेलसम्म नेपाल भन्ने देश रहनुपर्छ र हाम्रो राष्ट्रिय ध्वजा चन्द्र सूर्य ध्वजा अङ्कित तपाईँको छैन, चन्द्र सूर्य अङ्कित हाम्रो ध्वजा सधैँभरि हाम्रो माटोमा फरफराइरहेको हुनुपर्छ। त्यसका लागि तपाईँ हामीले काम नगरिकन, काम नगर्ने भने यो देश रहनेवाला छैन। एउटा कुरा याद गर्नुहोस्, हामी तपाईँले श्रम र श्रमदान नगरी यो देश रहनेवाला छैन। किनभने हामी अरूको आशामा बाँचिरहन्छौँ, अरूले ऋण दिन्छ र म बाटो बनाउँछु र पुल बनाउँछु भनिरहेको छौँ। यो पुल देख्दै हुनुहुन्छ, यो पुल पनि विदेशी ऋणबाट बनिएको हो। यो यतापट्टिको पिच पनि तपाईँले चाहिँ हेर्नुहुन्छ भने त्यो पनि विदेशी ऋणबाट बनिएको हो। त्यसो भएको कारणले गर्दाखेरि विदेशी ऋण लिएर देश बनाउँछु भन्नेको होइन, तपाईँको देश नबिकेर कसको देश बिक्छ त? तपाईँले पनि छिमेकीबाट बेसरी ऋण लिनु न, होइन, 15-20 तपाईँको चाहिँ लाख 50 लाख लिनु त तपाईँको घर छोडेर अहिले भाग्नुपर्छ, पर्छ कि पर्दैन? त्यसो भएको कारणले काम गर्नुको विकल्प छैन र त्यो काम गर्ने सङ्गठन नै श्रम संस्कृति भएको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। आज मैले तपाईँलाई एउटा पार्टीमा बोलाइनँ, यो देश बनाउने अभियानमा बोलाएँ, यो देश उठाउने एउटा चाहिँ सन्देशको आवाजमा मैले तपाईँलाई बोलाएँ। म एक्लैले कराएर मेरो आवाज काफी छैन। अब तपाईँ हामी सँगै मिलेर यो देशलाई उठाउनका लागि सँगै मिलेर तपाईँको एकताको आवाजमा कराउनुपर्छ। यहाँहरू सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु।